अब आउँदै गरेको प्लस टूको एनबी बोर्ड इक्जाम के साँच्चैमा इतिहासकै सबैभन्दा गाह्रो इक्जाम हुनेवाला छ? हाम्रो जुन नयाँ फर्म भएको गभर्मेन्ट छ, उहाँहरूले चाहिँ हाम्रो एजुकेसनल पोलिसीमा गरेको चेन्जहरूले के साँच्चैमा अब सायदै हजुरहरूमध्ये थोरै स्टुडेन्ट पास हुनेवाला छन् र यो कुरामा कति सत्य छ? किनभने चाहिँ मलाई थाहा छ हजुरको कुरा, हजुरको बानी के छ भन्दाखेरि युट्युबमा, अनलाइनमा, सोसल मिडियामा जे हेऱ्यो त्यही कुरामा विश्वास मान्ने बानी छ। र त्यसैले आजको यो भिडियो मैले बनाउन एकदम धेरै जरुरी छ हजुरलाई सचेत गर्नको लागि र हजुरलाई रियल अपडेटहरू, नयाँ चेन्ज भएको पोलिसीले हजुरको जुन अपकमिङ इक्जाम छ त्यसमा चाहिँ कतिको इम्प्याक्ट पर्नेवाला छ र कतिवटा पोलिसी त्यो रिलेटेड छ भनेर म हजुरलाई यो भिडियोमा राम्ररी भन्नेवाला छु। त्यही भएर यो भिडियो हजुरको लागि धेरै इम्पोर्टेन्ट हुनेवाला छ। हुन त हाम्रो नयाँ सरकारले एजुकेसन पोलिसीहरूलाई धेरै चेन्ज गरेको छ, तर तीमध्ये चाहिँ हाम्रो क्लास 12 को लागि इम्प्याक्टफुल के के पोलिसीहरू हुन्, के साँच्चैमा अरू युट्युबरले भनेको जस्तै हजुरको इक्जाम एकदम धेरै गाह्रो हुनेवाला छ या हजुरलाई चाहिँ अब फेल गराइनेवाला छ र हजुरको जुन रिजल्टको टाइमलाइन छ त्यो चाहिँ कति ढिलो आउँछ र एनजीवाला सिस्टम, त्यो सबैको बारेमा चाहिँ के के पोलिसी रहेको छ हामी एकदम लाइन बाई लाइन डिस्कस गर्नेवाला छौँ है त। पहिलो पोलिसी रहेको छ एजुकेसन सिस्टम चेन्ज। मतलब जुन हजुरको चाहिँ ओल्ड सिस्टम थियो नि, science stream, management stream, humanities stream भनेर, त्यो स्ट्रिमहरूलाई चाहिँ अब रिमुभ गरेको छ। अबदेखि हजुरको कस्तो हुन्छ भनेपछि नेपाली र इङ्ग्लिस त कम्पलसरी सब्जेक्ट हुने नै भइहाले, बाँकीको जुन चारवटा सब्जेक्टहरू हजुरले चाहिँ अप्सनल हुनेवाला छ। हजुरले चुज गरेर आफ्नो इन्ट्रेस्टको हिसाबले हजुरलाई जे मन पर्छ त्यो सब्जेक्ट चुज गरेर हजुर पढ्न सक्नुहुन्छ। यही चाहिँ हाम्रो चाहिँ मेन चेन्ज भएको छ क्लास 12 को लागि। यो पनि हजुरको चाहिँ अर्को वर्षदेखि लागू हुन्छ, त्यही भएर हजुरले आउने इक्जाममा त केही त्यस्तो खास फरक पर्दैन।
त्यसपछि हाम्रो
सेकेन्ड पोलिसी रहेको छ इक्जाम सिस्टमसँग रिलेटेड। यो चाहिँ हजुरको अपकमिङ इक्जामसँग सम्बन्धित छ। तर हजुरको लागि खुसीको खबर के छ भन्दाखेरि यो सिस्टममा चाहिँ धेरै चेन्ज भएको छैन, मतलब यो चाहिँ पहिलाको जस्तै सेम टु सेम नै छ, हल्का हल्का मात्र चेन्ज भएको छ। तर मैले चाहिँ यसमा त्यस्तो लामो र ह्युज डिफ्रेन्स पाएन है त। यसमा के छ भन्दाखेरि final school level exam is very important for career. अब जुन हजुरको 12 क्लासको जुन बोर्ड इक्जाम छ नि त्यो चाहिँ हजुरकै करियरको लागि एकदम इम्पोर्टेन्ट हुनेवाला छ, त्यो त पहिला पनि थियो। सेकेन्ड चाहिँ जुन हजुरको ग्रेडिङ सिस्टम, जिपिएवाला सिस्टम, त्यो चाहिँ सेम टु सेम पहिला जस्तै नै हो। एनजी आयो भने हजुर सिधै फेल नै हो होइन। अनि चाहिँ हजुरको थ्योरी र प्र्याक्टिकल दुवै जोडेर हजुरको टोटल ग्रेड बन्नेवाला छ जिपिए। त्यही भएर यो सिस्टम चाहिँ एकदम धेरै फरक छैन यो वाला पोलिसी पहिला जस्तै नै छ। मैले चाहिँ खै धेरै डिफ्रेन्ट पाएन। यदि हजुरले केही पाउनु भएको छ भने चाहिँ please comment गर्नु होला।
Policy number 3,
Strict exam rules. अब हजुरले मलाई थाहा छ कि यो रुल अलरेडी हजुरले सोसल मिडियामा, युट्युबमा यति धेरैचोटि सुनिसक्नु भएको छ कि हजुरको इक्जाम एकदम धेरै गाह्रो हुनेवाला छ, यो हुनेवाला छ, त्यो हुनेवाला छ भनेर। तर इन रियालिटीमा हजुरलाई भनिदिउँ कि होइन कि हजुरको यो जुन रुल छ नि स्ट्रिक्ट इक्जामवाला, त्यो चाहिँ पहिलाको जस्तै नै हुनेवाला छ। यस हल्का चाहिँ यसलाई चाहिँ इम्प्रुभ गरेको छ कि योचोटि हल्का पहिलाभन्दा राम्ररी गर्नेवाला छ। हामीले चाहिँ जो पनि हाम्रो चाहिँ चिटिङहरू गराइन्छ टिचरबाट नै, जुन टिचरहरू चाहिँ सेन्टरै किन्ने र पोलिटिक्स गर्ने, हजुरको पोलिटिक्सवाला दाइ दिदीहरू चाहिँ हजुरलाई सपोर्ट गर्ने चिटिङ गर्नेमा, त्यो कुराहरूलाई चाहिँ हल्का चाहिँ रोक लगाएको छ। यो चाहिँ गलत कुरा थोडी हो र यो चाहिँ राम्रो कुरा हो। त्यही भएर यति धेरै फरक पनि छैन पहिलाभन्दा, किनभने चिटिङ त पहिला पनि चिटिङ नै थियो, अहिले पनि चिटिङ नै छ। फरक के हो भनेपछि योचोटि हल्का गाह्रो गरेको छ। तर पढ्ने कुरा भनेको त्यो त आफूले पढ्ने कुरा नै हो नि, पढाइ भनेको त पढाइ हो। अब हजुरले पढेर गएर इक्जाममा लेख्ने हो। हजुरको वर्षको स्टार्टिङदेखि त पक्कै पनि यो मोटिभ नहोला कि लास्टमा गएर चिट गर्ला भनेर। अनि पहिला त चिटिङ गरेको भए पनि हजुर पक्रिनुहुन्थ्यो, योचोटि चिटिङ गरे पनि पक्रिनुहुन्थ्यो। खालि फरक यो छ कि योचोटि बालेन हुनुहुन्छ, त्यही भएर हजुरको चिटिङ गर्न हल्का गाह्रो हुनेवाला छ हजुरहरूलाई। बाँकी रुल त त्यही हो नि, यसमा के को चिन्ताको कुरा छ, मजाले पढ्नुहोस्, पास हुन त्यति गाह्रो कुरा होइन नि। हाम्रो बोर्ड इक्जाममा हजुरसँग अलरेडी सेट छ, मैले कति धेरै भिडियोहरू हालिसकेको छु युट्युब च्यानलमा, त्यही भएर धेरै चिन्ता नलिनु, धेरै यताउताको कुराहरू नसुन्नुहोस्, हजुर आफ्नो प्रिपेरेसनमा फोकस गर्नुहोस्, पास हुन एकदम धेरै गाह्रो छैन।
Policy number
number 4 रहेको छ नो पोलिटिक्स। यसको बारेमा हजुरले अलरेडी धेरै कुरा सुनिसक्नुभयो होला होइन सोसल मिडियामा, जस्तै कि हजुरलाई पनि थाहा छ त्यसो भए कि अबदेखि स्कुलमा र युनिभर्सिटीमा हाम्रो जुन पोलिटिक्स छ नि त्यसलाई एकदमै धेरै ब्यान गरेको छ, त्यसलाई चाहिँ खारेज गरेको छ होइन, जो कि एकदम धेरै राम्रो कुरा पनि हो। किनभने चाहिँ हाम्रो जुन स्कुलमा डेभलप भएको जुन हाम्रो पोलिटिकल पार्टीहरू हुन्थ्यो नि, उनीहरू चाहिँ कहिलेकाहीँ आन्दोलन गराइदिने स्कुलमा, अनि एकदम धेरै नेपोटिजम गर्ने, आफूलाई भोट गर्ने स्टुडेन्टहरूलाई चाहिँ चिटिङ गराउने, अरू अरू कुरामा सपोर्ट गर्ने, नराम्रो कुराहरूमा पनि सपोर्ट गर्ने, बचाउन खोज्ने यताउता कुराहरू हुन्थ्यो होइन, पढाइ पनि नहुन दिने भनेर। त्यही भएर यो चाहिँ हाम्रो शिक्षा मन्त्रीको एकदम धेरै राम्रो डिसिजन मलाई लाग्यो, किनभने चाहिँ जुन देशको एजुकेसन सिस्टम राम्रो हुन्छ नि त्यो देश आफै अगाडि बढ्न थाल्छ।
र
यसको इम्प्याक्ट हजुरको अपकमिङ इक्जाममा के हुनेवाला छ भनेपछि यदि हजुरको टिचर, स्टाफ या दाइ दिदी पोलिटिकल पार्टीबाट हुनुहुन्थ्यो र हजुरलाई चाहिँ चिटिङ गर्नमा मद्दत गर्नुहुन्थ्यो सेन्टर किन्नमा भनेपछि योचोटि त्यस्तो हुनेवाला छैन। अनि यो चाहिँ राम्रै कुरा एक्ज्याक्टली हजुरले पनि आफ्नो लाइफमा इम्प्रुभ गर्नुहोस्, आफै पढ्नुहोस् न। मैले अझै रिपिट गरेर भन्छु यो कुरा कि पास हुन गाह्रो कुरा होइन। हजुर एकचोटि आफ्नो सेट बुक पल्टाएर त हेर्नु, युट्युबमा वान सर्ट भिडियोहरू हेर्न त सुरु गर्नुहोस्। पोलिसी नम्बर 5 रहेको छ रिजल्ट पोलिसी। मतलब यो चाहिँ हजुरको बोर्ड इक्जामको रिजल्टसँग सम्बन्धित रहेको छ। जस्तै कि हजुरले अलरेडी सुन्नुभयो होला सोसियल मिडियामा कि अब हाम्रो जुन एसईको रिजल्ट छ त्यो चाहिँ एक महिनाभित्रै आउने भनेर होइन। त्यस्तै चाहिँ हाम्रो 12 क्लासमा चाहिँ हुँदैन, तर अबदेखि तोकिएको समयमै हाम्रो चाहिँ एनइबीको रिजल्ट आउनेवाला छ प्लस टूको। योभन्दा अगाडि साल मेरो पालोमा के भएको थियो भनेपछि हाम्रो इक्जाम पनि एकदम पोस्टपोन्ड भइरहेको थियो, रिजल्ट पनि दुईचोटि पोस्टपोन्ड भएको थियो। त्यही भएर अबदेखि चाहिँ गभर्मेन्टले चाहिँ हाम्रो जुन एनइबीलाई चाहिँ प्रेसर गर्नेछ के कुरामा, तोकिएको दिनमै हाम्रो रिजल्ट पब्लिस गर्नेको लागि। अनि यो चाहिँ एकदम धेरै राम्रो कुरा हो, किनभने चाहिँ धेरै मान्छेहरू बाहिर जाने तयारी गरेका हुन्छन्, अरू कुराको तयारी गरेका हुन्छन्, त्यही भएर उहाँहरूलाई चाहिँ रिजल्ट छिटो चाहिन्छ आफ्नो चाहिँ क्वालिफिकेसन त्यहाँ देखाउनको लागि होइन। आइएल्स गरेको मान्छेहरूलाई पनि भनौँ बाहिर एजुकेसनल पर्पजको लागि जानु छ भनेपछि, अनि अरू अरू काम गर्नको लागि, अरू ठाउँमा एडमिसन गर्नको लागि पनि रिजल्ट हामीलाई धेरै आवश्यक हुने भएकाले यो पोलिसी चाहिँ एकदम धेरै राम्रो छ।
त्यसपछि
हाम्रो सिक्स जुन पोलिसी रहेको छ त्यो पोलिसी रहेको छ इफेक्टिभ एजुकेसन। यो पोलिसी चाहिँ हाम्रो चाहिँ अर्को वर्षदेखि लागू हुनेछ। अनि यो प्लस टूमा मात्र होइन, सबै विद्यार्थीको लागि, सबै क्लासको लागि लागू हुनेवाला छ। जस्तै कि हजुरले अलरेडी सुन्नुभयो होला क्लास 5सम्म हाम्रो जुन टर्मिनल इक्जाम्सहरूलाई चाहिँ अब हटाइएको छ, ब्यान गरिएको छ, सिधै अब फाइनल इक्जाम हुन्छ। त्यस्तै हाम्रो क्लास 12 र अरू क्लासहरूमा पनि अब के गर्नेछ भने चाहिँ कन्सेप्ट वाइज पढाउनु पर्नेछ। यो चाहिँ रुल नै बनाएको छ। जस्तै हजुरलाई चाहिँ पहिला रटन्त विद्या गर्थे नि, हजुरलाई चाहिँ एकदम धेरै रटाउने, यही आउने क्वेसनहरू एकदम धेरै हो, त्यस्तो गरेर अब केही कामै छैन। र हजुरले चाहिँ नयाँ स्किल सिक्नुपर्छ, साथै साथ इक्जामको प्रिपरेसन राम्ररी गर्नुपर्छ। हजुरले कन्सेप्चुअल भएर स्किल डेभलप गर्दै कुराहरू र टपिकहरूलाई बुझ्दै अगाडि बढ्नुपर्छ, आफ्नो एजुकेसनलाई झन् इफेक्टिभ बनाउनुपर्छ। किनभने चाहिँ एजुकेसन भनेको त देशको ब्याकबोन हो। अनि जुन आज रटेको मान्छे भोलि गएर देशको पाइलट भयो भनेपछि उसलाई रटेर उसलाई भन्न त आउँछ, तर उसलाई प्लेन उडाउन त आउँदैन नि त। किनभने चाहिँ उसले चाहिँ प्र्याक्टिकल्ली त्यो कुरा कहिले गरेकै छैन, उसमा त्यो स्किल नै छैन भनेपछि फाइदा के भयो त्यो एजुकेसनको। अनि यो चाहिँ एकदम धेरै राम्रो डिसिजन हो, यो चाहिँ एकदम धेरै राम्रो पोलिसी हो होइन। यस्तै पोलिसीको चाहिँ हामीलाई एकदम कति वर्षदेखि हामी नेपालीहरू तडपिरहेका थियौँ, किनभने चाहिँ हाम्रो एजुकेसनको के भ्यालु नै छैन, भ्यालु नै थिएन भनौँ न, अबदेखि चाहिँ हुन्छ होइन।
भिडियोको लास्टमा एज अ बिग ब्रदर म हजुरलाई के एडभाइस दिन चाहन्छु भनेपछि हैन, यो जति पनि हजुर भिडियोहरू हेर्नु हुँदैछ युट्युबमा अब अनि यताउता सोसल मिडियामा हजुरको चाहिँ पोलिसीहरू रिलेटेड कि अब यति गाह्रो इक्जाम हुनेवाला छ, त्यति गाह्रो हुनेवाला छ भनेर, त्यस्तो केही पनि हुनेवाला छैन। हजुर चाहिँ आफ्नोमा फोकस गर्नुहोस् होइन, इक्जाम इजी नै हुन्छ। यस अफकोर्स हजुर चिटिङ गर्न पाउनु हुँदैन, त्यो कुरा चाहिँ एकदम युनिभर्स नै हो। अनि हजुरलाई चाहिँ पास हुन त्यति गाह्रो पनि छैन, चिटिङ गर्न लायकको हजुरको 12 क्लासको सिलेबस पनि छैन होइन। एकदम धेरै गाह्रो कुराहरू छैन। हजुरसँग सेट बुक होला नै, प्र्याक्टिस गर्नुहोस् मजाले। मेरै च्यानलमा कति धेरै फिक्स क्वेसनहरूको भिडियो छ, अरू युट्युबमा युट्युबरहरू छन् यति राम्रो राम्रो भिडियोहरू बनाउनु हुँदैछ, उहाँहरूको भिडियो हेर्नुहोस् होइन, पास हुन त्यति गाह्रो छैन। र यदि हजुरलाई इकोनोमिक्समा पनि फेल हुन डर रहेको छ भने चाहिँ मैले साइडमा हजुरलाई चाहिँ इकोनोमिक नोटको डिटेल राखिदिएको छु होइन, त्यहाँ गएर मलाई चाहिँ वाट्सएप नम्बरमा हजुर म्यासेज गर्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरको चाहिँ हरेक च्याप्टरको च्याप्टर वाइज होइन हरेक सेटको सोल्युसन भएको एउटा नोट मैले तयार पारिदिएको छु। त्यहाँदेखिको वाट्सएप नम्बरमा म्यासेज गरिदिनु, म हजुरलाई प्रोभाइड गरिदिनेछु। यसको रुपिस चाहिँ अहिलेको लागि मात्रै 100 छ, मेरो सब्सक्राइबर्सहरूको लागि मात्रै, बिस्तारै पछि गएर बढ्नेवाला छ। त्यही भएर जति छिटो हुनसक्छ वाट्सएपमा म्यासेज गर्नु होला होइन। अनि नोट चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो इङ्ग्लिसमा मात्र अहिले एभाइलेबल रहेको छ होइन, बिस्तारै म चाहिँ नेपालीमा पनि एभाइलेबल गर्ने प्लानमा छु, तर अहिलेको लागि इङ्ग्लिसमा एभाइलेबल छ। त्यही भएर राम्ररी प्रिपेयर गर्नु अनि यो फाल्तु कुराहरूमा नलाग्नु। इक्जाम केही पनि गाह्रो छैन, त्यस्तो पेपर आयो भने हजुर थाहा पाइहाल्नुहुन्छ होइन। अब थोरै दिन छ, टाइम हामीसँग धेरै थोरै कम छ। अब ऱ्यापिडेडली म च्यानलमा भिडियो पनि हाल्नेवाला छु, त्यही भएर च्यानललाई सब्सक्राइब चाहिँ गरे हुनु पर्यो है, किनभने चाहिँ अब त एकदम धेरै इम्पोर्टेन्ट भिडियो आउनेवाला छ र भोलि या पर्सि हाम्रो सामाजिकको भिडियो पनि आउनेवाला छ। Best of luck for exam, always here to make your learning legendary, and I am your Bhandari sir.